यहाँ एङ्गल सम इन ट्रायङ्गलको भिजुअलाइजेसन हुन गइरहेछ। सबभन्दा पहिले एउटा ट्रायङ्गल बनाऊँ। अब यस पछाडि मिड पोइन्ट यो लाइन सेगमेन्टको, यो सेगमेन्टको मिड पोइन्ट पत्ता लगाउँ। यस पछाडि एङ्गल फाइन्ड गरौँ। अब यो एङ्गलको सो लेभल गरौँ। एङ्गलको सो लेभल, एङ्गलको सो लेभल गरौँ। यसको लागि चाहिँ हामीले यो कलर गरौँ, अब्जेक्टबाट गर्दा पनि हुन्छ। यसको लागि चाहिँ अब यसपछि स्लाइडर क्रिएट गरौँ। 180 डिग्री, इन्क्रिमेन्टमा चाहिँ 10 राखौँ। ओके, त्यस्तै अर्को स्लाइडर क्रिएट गरौँ। यहाँ 10 राखौँ। ओके, अब यस पछाडि यहाँ जाउँ, रोटेट अराउन्ड पोइन्ट छ। डी पोइन्टबाट रोटेट हुने एउटा चाहिँ डेल्टा भएर रोटेट हुने गरौँ। एन्टी क्लकवाइज त्यही राखौँ। अब फेरि त्यस पछाडि अर्को ई पोइन्टबाट रोटेट हुने अर्को इप्साइलन छ हैन, क्लकवाइजमा राखौँ। अब यिनीहरूलाई चाहिँ हेरौँ। एङ्गल दिउँ। अब यस पछाडि सो लेभल गरौँ, सो लेभल गरौँ हैन, सो लेभल गरौँ। यस पछाडि अब यसलाई कलर दिउँ। यसलाई अर्को कलर लगाउँ। कलर म्याचिङको लागि एकचोटि दिउँ हैन। अब यस पछाडि सो लेभल गरौँ, सो लेभल, सो लेभल। यसको लागि कलर त्यो ल्याउँ हैन।
इनपुट लगाउँ। सम बराबर हैन, सम बराबर यहाँबाट चाहिँ alpha plus beta plus gamma यो गरौँ। अब यस पछाडि टेक्स्ट हामीले लियौँ अल्फा बराबर अल्फा नै हो, सरी अल्फा बराबर अब्जेक्टमा जाउँ अल्फा, अर्को टेक्स्ट लियौँ बिटा बराबर अब्जेक्टमा जाउँ बिटा, अर्को जाउँ गामा बराबर गामा, ओके गरौँ। अर्को जाउँ अल्फा अल्फा हैन plus beta plus gamma, gamma हैन बराबर सम लगाउँ, ओके। कलर लगाउँ, अर्को छ एनिमेसन अन गर्न पनि सकिन्छ। एनिमेसन अफ गरौँ एउटालाई। एनिमेसन यस प्रकार चाहिँ angle sum and triangle visualization गर्न सकिन्छ।